व्यवस्था फ्याँक्ने लडाइँमा लागौँ, म घोषणा गर्छु, व्यवस्था फ्याँक्ने लडाइँमा लागौँ। अब अनसन बसेर त्यो नाटक गरेर जुन छ नि काम छैन। यही देशमा बसेर त्यत्रो जेनजी मुभमेन्ट भइरहेछ, यसको मेन लिडर त बाले नै हो, बुझ्दैनन्, त्यहाँ पढेका मान्छे छैनन्। भारतको पनि सकारात्मक छैन, चाइनाको पनि सकारात्मक छैन। अमेरिकाले यिनीहरूलाई एउटा उद्देश्यको लागि ल्याएको छ, त्यो उद्देश्य प्राप्ति भएपछि यिनीहरूलाई पनि सिद्ध्याइन्छ। एउटा उद्देश्य प्राप्तिको लागि ओसामा बिन लादेनलाई कति प्रयोग गरेर लास्टमा गएर मारिदियो। त अमेरिका भनेको त के हो तपाईँलाई थाहा छ? अन्डरवर्ल्ड जस्तै हो, त्यहाँ पस्न पनि गाह्रो छ, निस्किन पनि गाह्रो छ। यिनीहरू पसिसके, यिनीहरूले मजाक मजाकमा अमेरिकाको पैसा खाएको छ नि अस्ति, जसरी ल्यायो त्यसरी सिद्ध्याउँदैछ यिनीहरूलाई। दलाई लामा यहाँ जन्मिँदैछ, त्योभन्दा ठुलो घात केही हुँदैछ? अस्तिको दिन त प्रचण्डले पनि बोलेको सुनेको थिएँ, त्यसको नाइके त ऊ पनि हो नि त, प्रचण्ड पनि।
प्रचण्डले ठ्याक्कै हिजो मात्रै काठमाडौँमा 5-6 लाख र प्रत्येक सदरमुकाममा 1-1 लाख मान्छे झारेर यो सत्ता पलट गर्न सकिन्छ, अब हामी पलट गर्छौँ भनेका छन्। उहाँको सपना पुरा होला?
प्रचण्ड अब केपी ओलीहरूले पोरपरारै हजुरबुवाले घिउ खाए, अहिले हात सुङसुङ घिउ गनाउँदैछ कि गनाउँदैन भने जस्तै गए, सपना हुन्थे। प्रचण्डका पछाडि, माधव कुमार नेपालका पछाडि, अब केपी ओलीका पछाडि मान्छे किन हिँड्ने?
हजुर
मान्छे किन हिँड्ने?
हजुर
एउटा कुरो याद गर्नु, लघुवित्त पीडित कोसँग छ, सहकारी पीडित कोसँग छ, ब्याङ्कमा कालो सूचीमा परेको मान्छे कोसँग छ, र ब्याङ्कको ब्याज घटाउँ भन्दा दुर्गा प्रसाईलाई थुनेको होइन यिनीहरूले। लघुवित्त पीडितहरूको घर लिलाम नगरिदेऊ भन्दा जनता त ती हुन् नि। अनि प्रचण्डको, केपी ओलीको सम्पत्ति जोगाउन, उनीहरूलाई जेलबाट जोगाउनलाई सडकमा मान्छे निस्किदिनु पर्ने। नेपालीलाई अझै पुगेको रहन्छ। गणेशमान सिंहले भन्थे क्या भेडा भनेर, अझै यिनीहरूलाई पुगेको छैन। अब मान्छेले बिस्तारो बुझ्छन्, अझै तपाईँ दसैँसम्म पर्खिनु न के हुन्छ, हाहाकार हुन्छ, भदौ लागोस् न यहाँ हाहाकार। नेपालको लागि, नेपालीहरूको लागि आएको होइन। जस्तो यिनीहरूले सबैभन्दा पहिला के थियो भन्दाखेरि नेपालीलाई कसरी नेपालमै रोक्ने, त्यो वातावरण गर्नलाई के गर्नुपर्छ भन्ने कुरो यिनीहरूलाई थाहा नै छैन। त्यो हामीसँग थाहा थियो, हामीलाई थाहा थियो। कमसेकम हामी जस्तो मान्छेहरूलाई, काम गरेको मान्छेहरूलाई बोलाएर ल दुर्गाजी कसरी जाँदा राम्रो हुन्छ, हामीलाई प्रधानमन्त्री चाहिएको होइन नि, हामीलाई सांसद चाहिएको होइन नि, हामीलाई काम गर्ने वातावरण होस् र काम गरेर हामीले पनि ब्याङ्कको ऋण तिर्यौँ, दुई पैसा हामीले पनि कमाउँ, दुई पैसा ब्याङ्कलाई ऋण तिर्यौँ, दुई पैसा सरकारलाई राजस्व बुझाउँ, छोराछोरीसँग बसेर मिठो मसिनो जे जस्तो छ खाएर दसैँ मनाउँ।
हजुर
कमसेकम मान्छेको लास पर्दाखेरि यहीँ यहाँ मेरोमा अहिले तिनवटा लास छन्, छोराछोरी कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्, आउँदैछन् 5 दिनदेखि 6 दिनदेखि यहाँ यहीँ छन्। गाउँमा लास रुङ्ने मान्छे भएन, अनि छोराछोरी विदेशमा छन्, कसले रोकिदिन्छ त गाउँमा लास? अहिले त्यो भइसक्यो। गाउँमा मलामी किन्न थाले मान्छेले, अहिले रोजगारी दिनुपर्छ मलामीको लागि, नभए मलामी पाउँदैन। आजको दिन कस्तो हुन्छ भन्ने बिहानको सूर्यबाट थाहा हुन्छ नि त। यिनीहरूको जुन देखियो नि रवैया देखियो, यिनीहरूले गरेको काम देखियो नि, यिनीहरूबाट पार्ला। अब त जति नै गर्न खोजे पनि विश्वास गर्दैनन् नि। के दोस्रो केपी ओली भइहाल्यो नि बालेन, दोस्रो प्रचण्ड भइहाल्यो नि रवि लामिछाने। प्रचण्ड पनि ठग्यो नि त, ढाँटै हो नि त। ल तपाईँले राम्रो भन्नुभएको, प्रचण्डसँग दम छ दुर्गा प्रसाईसँग बोलाएर ल मिलेर जाउँ भन्ने, अर्को फटा हो त्यो।
कमाल।
त्यस्ताका पछाडि लाग्छन् मान्छे। हामी लागेर गलेर छोडेको होइन। के को पुष्प न कमल नि सकियो।
अब
हिजो निस्के त बेकुब थिए, मर्दे, आज यिनीहरूलाई कुर्सीमा पुर्याउनु पर्ने। यो प्रचण्ड, केपी ओली र माधव कुमार नेपालले यो सपना नदेख्नु, गगनले पनि सपना नदेख्नु।
हजुर
पुरानोको विकल्प नयाँ आयो, अब यो पनि पुरानो भयो, यसको विकल्प अर्को आउँछ, जसले गरिबको मुद्दा बोकेको छ, जसले सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेको छ। अब अर्को आउँछ के नयाँ, र जसले दुईटा देशलाई ब्यालेन्समा राख्छ, भारतलाई पनि चाइनालाई पनि।
हजुर त्यो विकल्प दुर्गा प्रसाई पनि हुन सक्छ।
त्यो विकल्प जो पनि हुनसक्छ। छिमेकीसँग न्यु खोज्ने, आज छिमेकीसँग न्यु खोज्दाखेरि कति पऱ्यो,
छिमेकीसँग नै न्यु खोज्ने, छिमेकीसँग नै रातारात गुप्त रूपमा भेट्न जाने।
मलाई बोलाइदेऊ न भन्ने, त्यही भारतमा आगो लगाउने, त्यो जन्तर मन्तरमा कत्रो आगो लागेको छ। भारतलाई आज संसारको चौथो राष्ट्र त मोदीको पालामा आएर बनेको हो नि, शक्तिशाली। आज त्यही मोदीलाई काल भएको छ बालेन, रवि, अनि दलाई लामा जन्माउने मान्छेको पार्टी
हजुर
हेर्नु है त, इन्डियालाई टुक्रा बनाउने पार्टी, तिब्बत छुट्याउने पार्टी रासपा हो नि त। फ्री टिबेटको मुभमेन्ट चलाउने त रासपा हो नि त। सबै टिम त्यहाँ छ होइन। अनि ऊ कहिले इन्डिया जाने बोलाइदेऊ, कहिले चाइना बोलाइदेऊ, चाइना जाने होइन रवि लामिछाने, के गर्नु गर,
रवि लामिछाने अकस्मात चाइना जाने भन्ने कुरो सुन्नमा आएको छ दाइ, के होला उहाँको चाइना जानुको भित्री रहस्य?
जे गए पनि काम छैन।
चाइनाले अब उहाँहरूलाई पत्याउँदैन।
तपाईँले एउटा कुरो के बुझ्नु भने नि, यिनीहरू जब नेपाली जनताको हुन सकेनन् भने चाइनाको हुन्छन्, यिनीहरू भारतको हुन्छन्। नेपालमा बसेर नेपाली राजनीति पो गर्नुपर्छ, नेपाली जनताको सेवा गर्नुपर्छ। कुन चाहिँ जनताको सेवा भयो यहाँ? यहाँका सांसदहरू घुमेको देख्छु। यहाँ हाम्रो दुई नम्बर क्षेत्रमा इन्दिरा राणा नि, त्यो लाइसेन्स बनाएको ठाउँमा उहाँ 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 फुर्लुङ फुर्लुङ हिँडेको देख्छु। के हिँड्नु तिनले? यो झापा जिल्लाको जनताको सेवा कसले गरेको छ? दुर्गा प्रसाईले गरेको छ। स्कुल कसले बनाइदिएको छ? दुर्गा प्रसाईले। मन्दिर कसले बनाइदिएको छ? दुर्गा प्रसाईले। उपचार गर्दा अप्ठ्यारो पर्दा कसले गरिदिएको छ? दुर्गा प्रसाईले। अनि लाइसेन्स बनाएको ठाउँमा, उहाँ बनाएको ठाउँमा, पासपोर्ट बनाएको ठाउँमा, पासपोर्ट त सिडिओ कार्यालयले दिइहाल्छ, लाइसेन्स यातायातले दिइहाल्छ नि, के त्यहाँ गइराख्नुपर्छ राम्रै? अनि भिडियो पछाडि पछाडि क्यामेरा लिएर यो गरेर त्यो गरेर के देखाउन लाजै मर्दो। यस्ता त सांसद छन्, सांसद यस्ता भए।
हजुर
अस्ति उहाँ हात्तीले मान्छे मारेछ बाहुनडाँगीमा, घाइते बनाएछ। अनि मैले भने निशा डाँगीलाई जिताएको होइन, निशा डाँगीले हात्ती समाइनन् भनिदिएको क्या मैले। अनि त्यो तगडा अनि ल्याएको छ त राजसभाको सांसद, हात्ती नै समाइनन्, अगालो मारेर हात्ती खेत फ्याँकिनन्, घाइते भएर यहाँ ल्याएछ त बिरामी त भनिदिएको थियो क्या।
हजुर
निशा डाँगी पनि आउनु भएको थियो हेर्नलाई भन्छ। निशा डाँगीले अनि हात्ती समातेर फ्याँकिनन् त, हात्ती समाउने मान्छे ल्याएको थियो त तपाईँहरूले त। अनि यस्ता भ्रष्ट तस्कर ठगलाई ल्याएर
हजुर
देशमा भेटे नेपालीलाई अझै पुगेकै रहन्छ क्या, नेपालीलाई अझै पुगेको रहन्छ। गणेशमान सिंहले भन्थे क्या भेडा भनेर, अझै यिनीहरूलाई पुगेको छैन।
हजुर। नेपालीहरूले त अब पुरानाले गरेनन् भनेर नयाँलाई स्थान दिए। अब नयाँहरूप्रति पनि वितृष्णा बिस्तारै हुँदाहुँदै त्योभन्दा पनि नयाँ अथवा यो देशको हकहितको लागि को छ त काम गर्ने, कसले चाहिँ देश र जनता भूगोल बुझेको छ भन्ने सोच्दै होला नि दाइ।
अब मान्छेले बिस्तारो बुझ्छन्। अझै तपाईँ दसैँसम्म पर्खिनु न के हुन्छ, हाहाकार हुन्छ, भदौ लागोस् न यहाँ हाहाकार।
तपाईँले भने जस्तै अस्ति यो सरकारले यो स्वास्थ्य कर थेक्न सक्दैन भन्नुभएको थियो, अन्तत 15 दिनमै त्यो निर्णयबाट बालेन सरकार फिर्ता हुनु पर्यो। तपाईँले त्यो पहिलेको कुरा कसरी थाहा पाउनुभयो र कसरी त्यो भयो दाइ?
होइन होइन, मलाई यिनीहरू नेपालको लागि, नेपालीहरूको लागि आएको होइन। जस्तो यिनीहरूले सबैभन्दा पहिला के थियो भन्दाखेरि नेपालीलाई कसरी नेपालमै रोक्ने, त्यो वातावरण गर्नलाई के गर्नुपर्छ भन्ने कुरो यिनीहरूलाई थाहा नै छैन।
हजुर
त्यो हामीसँग थाहा थियो, हामीलाई थाहा थियो। कमसेकम हामी जस्तो मान्छेहरूलाई, काम गरेको मान्छेहरूलाई बोलाएर ल दुर्गाजी कसरी जाँदा राम्रो हुन्छ, हामीलाई प्रधानमन्त्री चाहिएको होइन नि, हामीलाई सांसद चाहिएको होइन नि, हामीलाई काम गर्ने वातावरण होस् र काम गरेर हामीले पनि ब्याङ्कको ऋण तिर्यौँ, दुई पैसा हामीले पनि कमाउँ, दुई पैसा ब्याङ्कलाई ऋण तिर्यौँ, दुई पैसा सरकारलाई राजस्व बुझाउँ, छोराछोरीसँग बसेर मिठो मसिनो जे जस्तो छ खाएर दसैँ मनाउँ।
हजुर हजुर।
कमसेकम मान्छेको लास पर्दाखेरि यहीँ यहाँ मेरोमा अहिले तिनवटा लास छन् यहाँ,
अलपत्र लासहरू दाइ।
होइन होइन, बाबुआमा यहाँ छन्, लास छन्, छोराछोरी कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्, आउँदैछन् 5 दिनदेखि 6 दिनदेखि यहाँ यहीँ छन्।
हजुर।
गाउँमा लास रुङ्ने मान्छे भएन, अनि छोराछोरी विदेशमा छन्, कसले रोकिदिन्छ त गाउँमा लास? अहिले त्यो भइसक्यो। गाउँमा मलामी किन्न थाले मान्छेले, अहिले रोजगारी दिनुपर्छ मलामीको लागि, नभए मलामी पाउँदैन, त्यो स्थिति।
बाँदर धपाउने मान्छेहरू खोज्नुपर्ने भयो।
अनि बिजोग छ नि मान्छेको।
यही सरकार हो जसको तपाईँले सुरुमा समर्थन गर्नुभएको थियो, ल है अब युवाले केही गर्छन्, युवाले केही गर्नुपर्छ भनेर पहिले चाहिँ समर्थन गर्नुभएको थियो। त्यसपछि बिस्तारै यो सरकारले गरेका के कामहरू मन नपरेर अहिले चाहिँ विरोध गर्नुभयो
होइन, यिनले गरेको काम त हेर्नुहोस्, फर्स्ट यिनीहरूको यस्तो छ, आजको दिन कस्तो हुन्छ भन्ने बिहानको सूर्यबाट थाहा हुन्छ नि त। यिनीहरूको जुन देखियो नि
रवैया
रवैया देखियो, यिनीहरूले गरेको काम देखियो नि, यिनीहरूबाट पार्ला। अब त जति नै गर्न खोजे पनि विश्वास गर्दैनन् नि। के दोस्रो केपी ओली भइहाल्यो नि बालेन, दोस्रो प्रचण्ड भइहाल्यो नि रवि लामिछाने ठग, प्रचण्ड पनि ठगै हो नि त, ढाँटै हो नि त। यिनीहरूलाई तपाईँले राम्रो भन्नुभएको? प्रचण्डसँग दम छ दुर्गा प्रसाईसँग बोलाएर ल मिलेर जाउँ भन्ने छ? अर्को फटा हो त्यो।
पुष्पकमल।
त्यस्ताका पछाडि लाग्छन् मान्छे। हामी लागेर गलेर छोडेको होइन। के को पुष्प न कमल नि सकियो।
अब उहाँहरूले आन्दोलनको लागि जुन आह्वान गर्नुभएको छ, जुन चाहिँ हिजो उहाँहरूको हुङ्कार छोड्नु भएको छ, 5 लाख 10 लाख मान्छे उतार्छौँ भन्ने, 5 जना पनि आउँदैनन् प्रचण्डसँग,
5000मा 500 मान्छे उतारुन् न, 500
छैनन् प्रचण्डका त्यति मान्छेहरू।
आन्दोलन हुन्छ।
जस्तो अहिले एउटा कुरो थाहा छ, मिटर ब्याजीहरूमा कति ठुलो ऊ भयो। मिटर ब्याजीलाई सुदन गुरुङले आफै उठाएर ल्यायो अनि आफ्नै मान्छे छिराएर आफै वार्ता गराए त्यो रोक्नलाई। अहिले लघुवित्त पीडितहरूलाई नि आफै मान्छे उठाउन लगाएर आफै ल्याउन खोज्दैछन्, अनि त्यहाँ आफ्नै मान्छे छिराएर वार्ता गर्ने। त दुर्गा प्रसाईले त लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका सबै मान्छेको माग लिएर सुशीला कार्कीसँग वार्ता गरेर सफल बनाएर क्याबिनेटबाट पास गराएको हो नि प्रधानमन्त्रीसँग। यहाँ सिडिओले वार्ता गरेर हुन्छ भनेर माइतीघर मण्डलामा नि रमाएर बसिरहेछन् केही केही साथीहरू। म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने त्यो लहलैमा नहिँड्नुहोस्, किनभने यो व्यवस्था जान्छ, यो व्यवस्था नफ्याँकिन्जेलसम्म तपाईँका वार्ता मात्रै हुने हुन्, तपाईँहरूका घर लिलाम भएका भइगर्छन्, तपाईँहरूलाई भुल्याउने मात्रै काम हो है यो सत्य कुरा। र कोही मान्छे कसैको चक्करमा भ्रममा नपर्नुहोस्। म लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, मिटर ब्याजी, सम्पूर्ण कालो सूचीमा परेका जतिलाई पनि भन्छु, व्यवस्था फ्याँक्ने लडाइँमा लागौँ। म घोषणा गर्छु, व्यवस्था फ्याँक्ने लडाइँमा लागौँ। अब अनसन बसेर त्यो नाटक गरेर जुन छ नि काम छैन।
जस्तै हिजो मात्रै तपाईँ दार्जिलिङ जाँदाखेरि नेपालीहरूले अब दुर्गा प्रसाई आएको हेर्न चाहन्छौँ नेपालमा भन्ने आवाजहरू सुनिएका थिए। त्यस्तै नेपालमा पनि तपाईँको फेसबुकतिर अथवा तपाईँका सामाजिक सञ्जालतिर र हामीले हाल्ने भिडियोको मुनि पनि हामी देख्छौँ कमेन्ट, दुर्गा प्रसाई यो देशमा एक न एक दिन आउनुपर्छ, तपाईँ पक्का आउनुहुन्छ, कसैले तपाईँ प्रधानमन्त्री पक्का बन्नुहुन्छ भनेर कमेन्ट गर्नुहुन्छ। तपाईँ यो देशको प्रधानमन्त्री अथवा यो देशको शक्ति सेन्टरमा पुग्यो भने यो देशका जनताहरू र देशको लागि सबैभन्दा पहिले के गर्नुहुन्थ्यो दाइ?
होइन, मेरो त कुरै त्यही हो नि, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेको, मिटर ब्याजीमा परेको यो मान्छेहरूलाई कसरी जोगाउने भन्ने कुरो मलाई थाहा छ।
हजुर,
मैले मेरो ऋण मिना गर्नु भनेर भने होइन नि, मैले मेरो ब्याज तिरेर अस्ति मैले देखाइदिएँ होइन, भौचरै देखाइदिएँ नि,
ब्याज तिरेन दुर्गा प्रसाईले भन्नेका लागि झापड दिनुभयो।
किस्ता तिरेँ, ब्याज पनि तिरेँ, किस्ता पनि तिरेँ। यो साल म लगभग लगभग 1 अरब रुपियाँ पैसा बुझाउँछु, 1 अरब रुपियाँ पैसा म बुझाउँछु। म प्रत्येक साल 1 अरब रुपियाँ बुझाउने मान्छे हुँ, बुझाउँछु, बुझाइरहेको छु। तर मलाई लोन तिर सरकारको पैसा त्यो कति बेकुब होला, मैले ब्याङ्कबाट लिएको, सरकारसँग लिएको होइन, मेरो धितो राखेर लिएको, प्रोजेक्ट राखेर लिएको, मेरो धितोलाई पो दिएको त पैसा त मलाई दिएको होइन नि। मैले तिर्न सकिनँ भने त मेरो धितो लिलाम गरेर लगिहाल्छ नि होइन।
हजुर
त्यसले गर्दाखेरि ती सबैले के बुझ्नु पर्यो भने मैले मेरो लागि होइन नि त, 20 लाखभन्दा मुनिको ऋण त गरिबको हो नि त, मेरो होइन नि त। ब्ल्याक लिस्टमा म परेको छैन, मैले किस्ता बुझाइरहेको छु, म ब्ल्याक लिस्टमा पर्दिनँ। ब्ल्याक लिस्टमा परेको, कालो सूचीमा परेको मान्छेहरूको पो मैले बोलेको त, जसको भूमि छैन, जसको घरबार लिलाम हुँदैछ उनीहरूको लागि बोलेको, मेरो लागि त बोल्नै पर्दैन नि कसैले। म त सक्सेस छु, म सक्सेस भएर अरूलाई बचाउँ भनेर लागेको मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सम्पूर्ण मेरो यो अन्तिम है, फेरि यो लघुवित्त पीडित, कालो सूचीमा परेका मान्छे, सहकारी पीडितहरू, यो जुन फेरि अनसन बसेर आन्दोलन सफल हुन्छ, तपाईँहरूको मिना हुन्छ भन्ने कुरो नसम्झिनुहोस्। अब हुने आन्दोलनले यिनीहरूलाई फ्याँक्छ, फ्याँकिसकेपछि नयाँ सरकार बन्छ नि, त्यसैले गर्ने हो यो जम्मै। त्यसले गर्दाखेरि आन्दोलनको लागि तयारी हुनुहोस्।
हजुर
यो अनसन बस्ने, त्यो बस्ने, त्यो बस्ने ककसले अरू अरूले उचाले भरमा, जस्तो मेरो 12 बुँदे मैले गराएको 12 बुँदे सम्झौता बोकेर हिँडिरहेछन् कोही मात्न देऊ अभियान भनेर, मेरैमा हिजो खाएर हिँडेका नि केही साथीहरू, सही छ मेरो, अनि संयोजक भएर हिँडेका छन्।
हजुर,
म त्यस्तालाई पनि के भन्छु भने बाटो बिरायो,
फर्केर आऊ।
फर्केर आऊ बरु, बुद्धि सप्रे पनि फर्केर आऊ। सबै मान्छे, सबै कालो ट्याङ्की नि हिलटेक हुन्छ, सबै मान्छे दुर्गा प्रसाई हुन्छ, सबै मान्छे राजा महेन्द्र हुन्छ, सबै मान्छे मोदी हुन्छन्, हुँदैन नि, एउटा हुन्छ क्या। सबै बन्न खोज्यो भने बिग्रिन्छ। त्यसले गर्दाखेरि कोही संयोजक भएर, कोही के भएर, कोही के भएर हिँडेका छन्। म सम्पूर्ण नेपालभरि रहनुभएका लघुवित्त पीडित, मिटर ब्याजी, सहकारी पीडित जति पनि हुनुहुन्छ नि, तपाईँहरू नआत्तिनुहोस्। दसैँको लगभग छेकामा हुने आन्दोलन हुन्छ, दसैँ अगाडि पछाडि।
योभन्दा पहिलेका सरकारहरू अथवा योभन्दा पहिलेका व्यक्तिहरूले पनि गरिबको चमेली बोल्न देऊ अथवा गरिबका मागहरू हामी पुरा गर्छौँ, गरिबको लागि हामी बोल्छौँ, गरिबलाई हामी न्याय दिन्छौँ भनेर थुप्रै व्यक्तिहरू जुन अहिले सरकारमा पनि हुनुहुन्छ उहाँहरूले पनि भने, तपाईँहरूले पनि त्यही भन्दै हुनुहुन्छ। भोलि तपाईँहरूले पनि उहाँहरूलाई बिर्सिनु भयो भने?
होइन, यस्तो गरिबको चमेली बोलिदिने को छ र भन्नेहरूसँग के थियो? हिजो गरिबको मुद्दा उठाउनेसँग के थियो? 22 रुपियाँका भुक्के चप्पल लगाएर सिंहदरबार छिरेको थियो होइन।
हामीसँग त अलरेडी भाइ अहिले संसारका महँगा गाडी पनि चढियो, राम्रै घरमा पनि बसियो, राम्रै खाइयो पनि, राम्रै सम्पत्ति पनि छ, ऋणै सही छ नि त सम्पत्ति।
हजुर
त्यसले गर्दाखेरि हामीलाई गरिब लुट्नु छैन। दुर्गा प्रसाईले ढाँट्दैन, दुर्गा माताको कसम, म मेरा छोराछोरीको कसम खाएर भन्छु है, मेरा छोराछोरीलाई साँची राखेर भन्छु। मेरो छोरीले के भनेको छ, बाबा तपाईँले बालेनको जस्तो बोली फेर्नुभयो, केपी ओलीको जस्तो बोली, बालेनको जस्तो बोली, अहिले रविको जस्तो बोली फेर्नुभयो भने यो घरमा सुसाइड हुन्छ नि, फेरि तपाईँको छोरीको सुसाइड हुन्छ, याद गर्नु। हाम्रो पनि इज्जत छ, फलानाको बाउले यस्तो ढाँट्दो रहेछ भन्ने शब्द नसुनियोस् भनेर भन्छन् क्या छोरीले। हामी छोराछोरीको अनुहार हेर्छौँ, बुहारीको अनुहार हेर्छौँ, हाम्रा नाति नातिनाको भविष्यको लागि हेर्छौँ। त्यसले गर्दाखेरि गरिबको चमेली बोलिदिने दुर्गा प्रसाई हो। मैले हिजो भने नि, जहाँ गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त नेपाली हो भनेर भने नि दार्जिलिङमा।
हजुर
आखिर नेपाली हो नि जहाँ बसे पनि। त्यसले गर्दाखेरि म सम्पूर्ण यो अन्तिममा भन्दैछु, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका जति पनि हुनुहुन्छ भूमिविहीन सुकुम्बासीहरू, दसैँ छेक या दसैँ पछाडि तिहार अगाडि हुने आन्दोलन जुन बृहत आन्दोलन छ, यो व्यवस्था फ्याँक्ने आन्दोलनमा सबैजना तयारी भएर बस्नुहोस्। यो कसैको ललाइ फकाइमा यहाँ सुन्नुहोस् है, मिटर ब्याजी पीडितलाई नि आफैले उठाउन लगाए सुदन गिरी गुरुङले, अनि त्यहाँ त्यो रक्षा बमहरूको मान्छे लगेर आफै वार्ता गराए। भोलि यो लघुवित्तको उसमा पनि अनसन बसाएर आफ्नै मान्छे लगेर वार्ता गराएर तपाईँहरूको मुद्दो ढिसमिस गराउँदैछन्।
हजुर।
100तिर नकुद्नुहोस् होइन, सुकुम्बासीदेखि लिएर त्यो
सुकुम्बासीहरूलाई दाइ प्रत्येक जिल्ला जिल्लामा लाल पूर्जा दिने, उहाँहरू जहाँबाट आउनु भएको थियो त्यहीँ लाल पूर्जा दिने भन्ने कुरो छ।
होइन, त्यहाँ लाल पूर्जा एकछिन त्यो म भन्दैछु, त्यो लाल पूर्जा दिएर पनि हुँदैन, गरी खाने ठाउँ दिनु पऱ्यो, गरी खाने ठाउँ दिनु पऱ्यो नि। लाल पूर्जा त दिएर माथि दार्चुलामा 10 रोपनी जग्गा दिएर के गर्नु, मुगुमा दिएर के गर्नु, फर्सीको मुन्टो फर्सीको गट्टो बिक्नु पऱ्यो होला, मकै बिक्नु पऱ्यो होला होइन, बच्चा पढाउनु स्कुलमा पढाउनु पऱ्यो होला होइन।
मुगुमा दिएर के गर्ने? उहाँका साना साना नानीहरू काठमाडौँमा पढ्दै थिए, उनीहरू चाहिँ अब अलपत्र परे।
त्यसले गर्दाखेरि यी सबै कुरालाई समेटेर हामी गरिबहरूको लागि, सर्वहारा वर्ग भुइँ मान्छेको लागि यो बृहत व्यवस्था परिवर्तनको आन्दोलन उठ्दैछ सनातनीहरूको। त्यसले गर्दाखेरि त्यो आन्दोलनसम्म कृपया पर्खेर बस्नुहोला, म पनि त्यत्तिकै बसेको छैन। त्यो भन्दै यो कुनै कुसमा नलाग्न हुन पनि म अनुरोध गर्दै बिदा लिन चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
नमस्ते, जय नेपाल।